सम्पूर्ण युट्युब हेरेर बस्नुहुने दर्शक महानुभावहरूमा सबैजनालाई म राममोहन सेन्चुरीको तर्फबाट नमस्ते। अनि हजुरहरूको माझमा मैले धेरै पछि अनि हाम्रो आफ्नै घरको कौसीको तरकारी अनि तथा अनि खोर्सानीहरू को अनि भिडियोहरू बनाउने अनि जमर्को गरेको छु। अनि यहाँले हेरेर मन पराइदिनु हुनेछ भन्ने आशा गर्दछु। अनि यहाँ देख्नुहुन्छ यसरी अनि खोर्सानी फल्न सुरु गरेको छ। अनि पहिला नि मैले हजुरहरूलाई अनि आफ्नै घरको कौसीको चाहिँ अनि तरकारी अनि खोर्सानी खेतीहरूको चाहिँ मैले अनि भिडियो बनाएर अनि हजुरहरूको अनि माझमा मैले राखेको थिएँ। अनि देख्नुहुन्छ यहाँ यो डल्लो खोर्सानी, यो भेन्डे खोर्सानी भन्छन् यसलाई। अनि खोर्सानी फल्ने क्रममा छ, फुल पनि फुल्दैछ। यहाँ चाहिँ उन्नत जातको अनि कागती अनि फल्न सुरु गरेको छ। फुलहरू धेरै फुलहरू अनि फुल फुल्दैछ, यहाँले देख्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ अम्माको बोट छ, यो अम्माको बोट हुर्किँदैछ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि रहेको छ खोर्सानीको बोटहरू अनि हुर्किँदैछ, भिन्डीको बोट छ, अनि यता नि खोर्सानी छ। यता हेर्नुहुन्छ यता पनि अलि ठुलो भाँडोमा चाहिँ अनि हामीले यो कागती उन्नत जातको कागती रोपेको। अनि यसमा नि फुल खेल्ने, फुल फुल्ने अनि चिचिलाहरू लाग्ने क्रममा छ। अनि यहाँ देख्नुहुन्छ। अनि त्यसै गरी अनि लोकल टमाटर, अनि यसै गरी यतापट्टि पनि खोर्सानीको बिरुवाहरू हुर्किँदैछ। अनि यहाँले देख्नुहुनेछ अनि देख्न सक्नुहुनेछ। अनि यसरी यो सबै अनि जारको अनि भाँडो जारलाई चाहिँ काटेर अनि यसरी दुई पिस गरेर अनि सबैमा रोपेको छ। यो सबै चाहिँ अनि मेरो श्रीमती दुर्गाले गरेको। अनि यतापट्टि देख्नुहुनेछ लोकल अनि टमाटर, सानो सानो दाना हुन्छ तर एकदम टेस्टिलो। अनि पाकेपछि अनि हामीले अनि अचारहरू बनाएर खाँदा अनि एकदमै मिठो टेस्टी छ। त्यसै गरी यता पनि अनि सानो बोट छ, यहाँ पनि अनि यसरी सानो सानो दानाहरू लागिरहेको छ। यहाँले हेर्न सक्नुहुनेछ यसरी सानो दानाहरू लागेको छ। यता फुलको बोट, त्यसै गरी खोर्सानी अनि विभिन्न अनि खोर्सानी तथा अनि फुलहरू रोपेको छ। त्यसै गरी यता हेर्न सक्नुहुनेछ। अनि यहाँले यतापट्टि अनि यो भेन्टाको बोट चाहिँ यसरी म हुर्किँदै गरेको देख्न सक्नुहुनेछ। यतापट्टि अनि सबै लोकल टमाटरहरू हुन्। अनि यो लोकल टमाटरहरू चाहिँ सानो सानो दाना भए पनि तर एकदम मिठो टेस्टिलो अनि यसको स्वाद हामी पाउन सक्छौँ। अनि यो चाहिँ बाह्रै मास फलिरहने खालको टमाटर हो। अनि यो चाहिँ सधैँभरि फल दिइरहन्छ। यतापट्टि अनि तुलसीको बोट पनि हुर्किँदैछ। यतापट्टि अनि खोर्सानी अनि फल्दै पनि फल्न सुरु गरेको छ यतापट्टि। अनि यसै गरी भेन्टाको बोटहरू अनि यता टमाटरै, यता त्यही लोकल टमाटरहरू छन्। अनि यसरी फल्दै गरेको यहाँले देख्न सक्नुहुन्छ, हेर्नुहोस्। अनि त्यसै गरी यतापट्टि अनि मकै रोपेको छ। यतापट्टि गमलामा 5-4-5, 5-7वटा गमलामा अनि मकैको बोट चाहिँ हुर्किँदै गरेको देख्न सक्नुहुन्छ। अनि यही नै हो अनि मेरो अनि श्रीमतीले अनि कौसीमा लगाएको यो कौसी खेती। अनि पहिला जतिको चाहिँ छैन अहिले। अनि बिस्तार बिस्तार अनि लगाउने, बिस्तार बिस्तार अनि अलिअलि अनि लगाउँदैछन्। यसरी यतापट्टि यो के हो यो चाहिँ घिरौँलाको बोट अनि काँक्राको बोटहरू पनि हुर्किँदै गरेको अनि देख। अनि त्यसै गरी यहाँ पनि एउटा भेन्टाको बोट छ। अनि यो भेन्टा चाहिँ अनि सानो सानो फल लाग्दो रहेछ यसमा चाहिँ, धेरै ठुलो नहुँदो रहेछ यो भेन्टामा, तर टेस्टीलो चाहिँ टेस्टी छ। अनि यतापट्टि यसरी यति राम्रो अनि यो फुलहरू रोपेको छ। अनि यही हो अनि हाम्रो कौसीमा रहेको अनि कौसी खेती यहाँहरूले अनि हेरिदिनु होला, मन पराइदिनु होला। अनि धेरै पछि धेरै समयको ग्यापमा चाहिँ मैले अनि यसरी भिडियो अनि बनाउँदैछु। अनि यहाँहरूले हेरेर मन पराइदिनु हुनेछ भन्ने आशा अनि राख्दछु। अनि लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु हुनेछ भन्ने पनि म आशा राख्दछु। धन्यवाद।